दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। जलढाका क्षेत्रमा खण्ड विकास कार्यालय बनिने प्रक्रियालाई क्षेत्रवासीले जनाए स्वागत। 45 नम्बर समष्टिको निम्ति उक्त पहल सराहनीय रहेको बताउँदै समष्टिवासीद्वारा मोर्चा अनि राज्य सरकारप्रति आभार प्रकट। नगरपालिका पुलिस अनि चालकहरूद्वारा सहरमा सफाई अभियान सम्पन्न। गोरामोमो सोनादा टाउन कमिटीको साङ्गठनिक सभा सम्पन्न। पहाडको खेलकुदको निम्ति जिटिए चेयरम्यान गोल्ड कप सकारात्मक पहल रहेको भाइचुङ भोटियाको भनाई। अनि खरसाङ अन्तर्गत सिटोङ 1, 2, 3 जीपी मिलाएर छुट्टै खण्ड निर्माण गरिनुपर्ने ब्लक डिमान्ड कमिटीले गरे माग। गोर्खा जनमुक्ति मोर्चाको पहलमा राज्य सरकारद्वारा 45 नम्बर समष्टि अन्तर्गत जलढाका क्षेत्रमा खण्ड विकास कार्यालय बनाइने प्रक्रियालाई समष्टिवासीले स्वागत जनाउँदै मोर्चा अनि पश्चिम बङ्गाल सरकारप्रति आभार प्रकट गरेका छन्। गोर्खा जनमुक्ति मोर्चाको पहलमा कालेबुङ जिल्ला अन्तर्गत 45 नम्बर समष्टिको जलढका क्षेत्रलाई छुट्टै खण्ड विकास कार्यालय बनाइने राज्य सरकारको योजनालाई क्षेत्रवासीद्वारा स्वागत जनाइएको हो। क्षेत्रलाई छुट्टै खण्ड विकासको रूपमा परिणत गरिनुपर्छ भन्ने क्षेत्रवासीको दीर्घकालीन माग रहेको थियो। कालेबुङ जिल्ला खण्ड 3 अन्तर्गत रहेको जलढकावासी आफ्नो सानोदेखि ठूलो खण्ड स्तरीयको कामहरू गर्न परे गोरुबथान स्थित खण्ड कार्यालयमा धाउनु पर्ने पुरानो समस्या थियो, जुन समस्याबाट क्षेत्रवासीले अब राहत पाउने भएको छ। यसै हर्षमा समष्टिवासी अनि मोर्चा कार्यकर्ताहरूद्वारा क्षेत्रमा पोस्टरिङ पनि गरिएको थियो। पोस्टरमा मोर्चा अध्यक्ष विनय तामाङ अनि उपाध्यक्ष अनित थापा लगायत राज्य सरकारप्रति आभार प्रकट गरिएको छ। यता पत्रकारहरूलाई सम्बोधन गर्दै क्षेत्रमा खण्ड विकास कार्यालय बनिनुमा समष्टिवासीको ठूलो उपलब्धि रहेको समष्टि संयोजक सन्दीप कुलुङले बताएका छन्।
45 नम्बर समष्टि क्षेत्रमा व्यापक पोस्टरिङ हुने कार्यक्रमहरू भयो र विशेष हामी के भन्न चाहन्छौँ भने जुन प्रकारले जलढका क्षेत्रमा पनि खण्ड विकास कार्यालय बनाउने जुन चाहिँ सरकारको योजना अनि गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ पहल छ, यस पहललाई हामी स्वागत जनाउँदै हामी पार्टी पक्षबाट धेरै धेरै धन्यवाद जनाउन चाहन्छौँ। किनभने हामी एउटा देशको सीमावर्ती क्षेत्रमा एकदमै सुदूरवर्ती क्षेत्रमा बसोबासो गर्ने हामी विशेष जलढकावासी भएको कारणले गर्दा हामी जलढकादेखि हाम्रो कार्यालयहरू धेरै टाढो भएको कारणले गर्दा हाम्रो यस क्षेत्रका जनसाधारणले धेरै दुःख पाइरहेका थिए। तर अब जुन प्रकारले जलढका क्षेत्रमा यहाँ खण्ड विकास कार्यालय बनिसकेपछि यो एउटा जलढकामा खण्ड विकास कार्यालय बनिनु गोर्खा जनमुक्ति मोर्चा 45 नम्बर समष्टिको मात्र उपलब्धि नभएर हामी सम्झिन्छौँ यो सम्पूर्ण 45 नम्बर समष्टिमा बसोबासो गर्ने समष्टिवासीहरूको एउटा ठुलो उपलब्धि रहेको कारणले गर्दा आज हामी पोस्टरिङ मार्फत गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विनय तामाङज्यू, महासचिव अनित थापा लगायत पार्टीका शीर्षस्थ नेतृत्व अनि बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी जसले यस प्रक्रियालाई अगाडि बढाउने उहाँले जुन चाहिँ आश्वासन दिनुभएको छ, यो आश्वासनको निम्ति हामी आन्तरिक हृदयबाट सम्पूर्ण समष्टिवासीको पक्षबाट, हामी पार्टीको पक्षबाट विशेष धन्यवाद जनाउन चाहन्छौँ।
र हामी चेयरम्यान, भाइस चेयरम्यानहरूलाई एकदमै आभार प्रकट गर्छौँ। उहाँहरूले हाम्रो झलुङमा यस क्षेत्रमा बिडिओ अफिस ल्याउनुको निम्ति धेरै अगाडिदेखि हाम्रा पार्टीका कार्यकर्ताहरू अगाडि बढिरहेछन्।
कालेबुङ नगरपालिका विभाग, पुलिस प्रशासन अनि चालक वर्गको संयुक्त आयोजनामा आज कालेबुङ सहरको सफाई गरिएको छ।
स्वच्छ भारत मिसन अन्तर्गत देशका विभिन्न स्थानहरूमा सफाई कार्यक्रम गरिँदै आइरहेको छ भने यता कालेबुङमा पनि प्रत्येक महिना जिल्ला पुलिस प्रशासन कालेबुङ नगरपालिकाद्वारा सफाई अभियान आयोजना गरिँदै आइरहेको छ। यसै क्रममा आइतबार सहरको डम्बर चोकदेखि 10 माइल फाटकसम्म सडक, नाला, झोडा आदिमा फ्याँकिएका प्लास्टिक, फोहोर मैला आदिलाई सफा गरिएको छ। यसरी चलाइएको अभियानमा जिल्ला ट्राफिक ओसी प्रवीण गुरुङको अगुवाईमा पुलिसकर्मीहरू, म्युनिसिपालिटी सेनिटेसन इन्सपेक्टर सञ्जय प्रधान लगायत सफाई कर्मचारीहरू, कालेबुङ चालक महासङ्घका प्रतिनिधिवर्ग आदि आदिको सहभागिता रहेको थियो।
विगत महिना नगरपालिका अध्यक्ष रवि प्रधानले सबै सङ्घ संस्थाले पनि यस कार्यमा सहभागिताको आह्वान गरेका थिए भने आजको अभियानमा चालक महासङ्घले पनि यसरी सहभागिता जनाउन अघि आएको छ। अहिले आएर एका अर्का माझ यसरी तालमेल राखेर सबैको सहमतिमा कालेबुङ सहरलाई फोहोर मुक्त बनाएर स्वच्छ पार्ने दिशामा पहल गरिँदै आइरहेको छ, जो सराहनीय कदम मान्न सकिन्छ। यसरी चलाइएको अभियानबाट सहरलाई सफा राख्ने दिशामा टेवा पुगेको ट्राफिक ओसी प्रवीण गुरुङले बताएका छन्।
डेफिनेटली एउटा कुरा चाहिँ के छ भने हामीले जुन चाहिँ प्रकारले हामीले सुरु गरेको छौँ, सबै विभाग मिलेर नै जुन चाहिँ प्रकारले सुरु गरेको छौँ, यहाँनिर कोही विभाग पनि छुटेको जस्तो लाग्दैन। हस्पिटल पनि आइरहेको छ, पुलिस विभाग पनि आइरहेछ, सिभिल एडमिनिस्ट्रेसन पनि आइरहेछ, एट the same time के अरे म्युनिसिपालिटी स्वयं अगाडि आइरहेछ। आजदेखिको त हाम्रो जति पनि ड्राइभर्स दाजुभाइहरू उहाँहरू विभिन्न सङ्घ संस्थाबाट आएर आज हामी यो काम गरिरहेछौँ, यो सफाइ अभियान गरिरहेछौँ। यसले चाहिँ मलाई कता न कता लाग्छ कि आउने दिनहरूमा पनि यसरी नै सानसानो मसिनो मसिनो हाम्रो यहाँ कालिम्पोङ टाउनमा एनजिओजहरू छ, उहाँहरू पनि अगाडि आउनुहुन्छ भनेर यसरी नै सफा गर्नुहुन्छ। यसरी नै हामीले चाहिँ हाम्रो उद्देश्य चाहिँ यसरी नै फैलाउँ, चारैतिर हामी फैलाउँ, जनमानसमा हामी एउटा सचेतना भन्ने पुऱ्याउँ हामी भन्ने यो उद्देश्यले नै आज हामी आज फिल्डमा निक्लेकौँ हामी।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीको प्रतिनिधि साङ्गठनिक सभा सम्पन्न भएको छ।
टाउन कमिटीको प्रतिनिधि सभा भूपेन गुरुङको सभापतित्वमा सम्पन्न भएको थियो भने सभामा पार्टीको विस्तारबारे व्यापक चर्चा परिचर्चा गरिएको थियो। सभामा वक्ताहरूले प्रत्येक शाखा प्रशाखालाई पुनः गठन गर्ने दिशामा विशेष रूपले जोड दिँदै गाउँ पस अभियानको आह्वान पनि गरेका थिए। पार्टी अध्यक्ष मन घिसिङले हालै पार्टीको स्टेरिङ कमिटी गठन गरेकोले सोनादा टाउन कमिटीले उक्त स्टेरिङ कमिटीको स्वागत जनाएको छ। यसरी नै सभामा वक्ताहरूले गोर्खाहरूको दीर्घकालीन मागप्रति राज्य र केन्द्र सरकारले पहल गरिनुपर्ने कुरामा जोड दिएका छन्। सभालाई सम्बोधन गर्ने क्रममा भूपेन गुरुङले आगामी 6 डिसेम्बरमा खरसाङमा छैटौं अनुसूची सम्झौता दिवस पालन गरिने पनि बताएका छन्।
राष्ट्रिय मुक्ति मोर्चा कुनै पनि हालतमा, कुनै पनि स्थितिमा अब दार्जिलिङ पहाडमा छैटौँ अनुसूची लागू गराउनुपर्छ भन्ने माग लिएर हामी अघि आउनेछौँ। र विगत 28 तारिक बुधबारको दिन हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङद्वारा जुन स्टेरिङ कमिटी गठन गरियो, त्यस कमिटीलाई हामी आजको सभाले पूर्ण समर्थन जनाउँदै र स्टेरिङ कमिटीमा जतिजना पनि हाम्रा नेतृत्ववर्गहरूले सदस्यता पाए उहाँहरूलाई हामी बधाई दिन चाहन्छौँ र हामी आशा गर्छौँ कि अब स्टेरिङ कमिटी बनिएको कारणले गर्दाखेरि अब हाम्रो पार्टीको विस्तारमा, हाम्रो पार्टीको मुद्दामा निकै ठुलो टेवा पाउनेछ भनेर। र 2019 को जुन लोकसभा चुनाव छ, त्यस चुनाव विषयमा पनि हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले जुन निर्णय हामी सुनाएर जुन निर्देश दिन्छन्, त्यही निर्देश अनुसार नै हामी काम गर्नेछौँ। अनि अध्यक्ष महोदयले भन्नुभयो चाहिँ पहाड र पहाडको प्रत्येक गोर्खाल्यान्ड प्रेमीले चाहिँ योपालि केन्द्र सरकार र राज्य सरकारले पहाडको लागि के सोचेको छौँ र पहाडको लागि के दिन सक्छौँ त्यो सुन्न हामी पनि आतुर छौँ। र हामी विशेष है पहाडवासीले हामी गोर्खाल्यान्डै चाहन्छौँ र यदि केन्द्र सरकारले गोर्खाल्यान्ड दिनु सक्दैन भने जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्मको लागि दीर्घकालीन समाधानको निम्ति पहाडलाई छैटौँ अनुसूची दिए जाओस् भन्ने हामी माग गर्दछौँ। साथै आगामी डिसेम्बर 6 तारिकको दिन छैटौँ अनुसूची दिवस खरसाङको जिडिएनएस हलमा भव्य रूपमा पालन गर्न गइरहेका छौँ र उक्त कार्यक्रममा जीएनएलएफ, जीएनडब्ल्यू, जीएनवाईएफ, जीएनएसएफका सम्पूर्ण समर्थकहरू एवं पहाडभरिका गोर्खाल्यान्ड प्रेमी, जाति प्रेमी, माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा आइदिने आह्वान गर्दछौँ।
पहाडको खेलकुदको निम्ति जीटीए चेयरम्यान गोल्ड कप सकारात्मक पहल रहेको र यसले भावी दिनहरूमा पहाडबाट धेरै फुटबल खेलाडीहरू जन्माउने भारतका पूर्व फुटबल कप्तान भाइचुङ भोटियाले बताएका छन्।
होइन, यो Gold Cup I think it's completely chairman GTA चेयरम्यान्सको gold cup हो र हाम्रो युनाइटेड सिक्किमलाई उहाँले इन्भिटेसन दिएर दिएको छ र हाम्रो मेरो क्लब युनाइटेड सिक्किम खेल्नेवाला छ, कारण हामी 3 सालदेखि Sikkim league champion, Sikkim champion club हो र हाम्रो टिम आएर खेल्ने नै छौँ। यसपालि युनाइटेड सिक्किम हामी सेकेन्ड डिभिजन I league पनि खेल्दैछौँ र म चाहन्छु यो जिटिए गोल्ड कप जुन प्रकारले विनय तामाङज्यूले गर्नुहुँदैछ, यो धेरै राम्रो स्टेप र धेरै मोटिभेसनल यो पहाडको स्पोर्ट्सको लागि हो। र पहिला दार्जिलिङ गोल्ड कप थियो र पहिला दार्जिलिङ गोल्ड कपको टाइममा जुन प्रकारले पहाडदेखि खेलाडीहरू निक्लिन्थ्यो, अहिले त्यो माध्यममा निक्लेको छैन। र विनय तामाङज्यूले यो जिटिए चेयरम्यान गोल्ड कप गरेर मलाई लाग्छ कि धेरै यङ्गर जेनेरेसनलाई इन्सपायर भएर आउने दिनमा चाहिँ हामीले पहाडदेखि पनि पहिलाको जस्तो खेलाडीहरू आउने म आशा राख्छु।
तर उसले एक्स क्याप्टेन, हाम्रो इन्डियाको एक्स क्याप्टेनलाई निमन्त्रण गरेको छ यो टुर्नामेन्टको लागि।
See, I think it's a their tournament. निमन्त्रण गर्यो नगर्यो it's up to them. मेरो क्लब उहाँले निमन्त्रण गर्यो, मेरो क्लब खेल्दैछ। So I think it's entirely it's a GTA thing. If they want any suggestion, support, help, advice जुन गरिरहेको छ, कारण उहाँहरूको एडभाइजिङ उयसमा हाम्रो मेरै क्लबमा खेलेर जाने भाइ निलेन्द्र उहाँको एडभाइजिङ रोलमा छ र हामी निलेन्द्रसँग र उहाँको अर्गनाइजिङ कमिटीसँग हामी जोगाजोगमै छ, एडभाइस गर्दै नै छु कुन प्रकारले जानुपर्छ। तर त्यो होइन कि निमन्त्रण नै गर्नुपर्छ, स्टेजको अगाडि नै राख्नुपर्छ, मलाई नै खादा लगाउनुपर्छ, मलाई नै हिरो बनाउनुपर्छ, त्यो मलाई चाहिन्न। र उहाँहरूलाई हामीले सपोर्ट एडभाइसको वार्डमा उहाँहरूको कमिटीसँग गरिरहेकै छौँ र जुन प्रकार होस्, चाहे म होस् नहोस्, यो गोल्ड कप जिटिए गोल्ड कप चाहिँ सफलता हुनुपर्छ, कारण पहाडको लागि त्यो इम्पोर्टेन्ट हो। आज विनय तामाङ र भाइचुङ भुटिया इम्पोर्टेन्ट होइन, गोल्ड कप टुर्नामेन्ट सफलता हुनु इम्पोर्टेन्ट हो।
Thank you.
गत शनिबार कालीझोडा प्राथमिक पाठशाला भवनमा न्यू सिटोङ ब्लक डिमान्ड कमिटीको सभा सम्पन्न भएको थियो। सभाबारे जानकारी गराउँदै कमिटीका सभापति कुमार भाइ पौडेलले सिटोङ 1, 2 अनि 3 ग्राम पञ्चायत मिलाएर छुट्टै नयाँ खण्ड बनाइनु पर्ने माग गरेका छन्।
हेर्नुहोस्, सिटोङ 1, 2, 3 जुन चाहिँ पञ्चायतहरू छ, यो पञ्चायतहरू सायद जिल्लाको बृहत्तम ब्लकहरू हुन सक्छ र मलाई जहाँसम्म लाग्छ यो तल मधेसदेखि लिएर पहाडसम्म फैलिएर गएको ठुलो ब्लक हो। र अब हामीलाई यत्रो ठुलो ब्लक पनि खरसाङ जानुपर्छ, जे कामको लागि पनि हामी खरसाङ ब्लकसँग सम्पर्क राख्नुपर्छ, जुन चाहिँ सबैको लागि सधैँ सम्भव छैन। अनि अफिसियल्ली कुरा गर्दा पनि कतिवटा औपचारिक कामहरू हामी गर्न असक्षम हुन्छौँ र त्यसले गर्दाखेरि यो असुविधालाई निवारण गर्नका लागि चाहिँ पश्चिम बङ्गाल सरकारको जुन चाहिँ अहिलेको कुशल प्रशासन छ त्यसको अन्तर्गत चाहिँ यो हामीलाई पनि यो सेपरेट एउटा भिन्दै ब्लक निर्माण गरियो, नयाँ ब्लक निर्माण गरियो खरसाङदेखि भिन्दै भने चाहिँ हामीलाई पनि धेरै सुविधा हुन्छ भन्ने हिसाबले हामीले चाहिँ यो सिटोङ न्यू ब्लक डिमान्ड कमिटीको गठन गरेको हौँ। विशेष गरेर अब यो चाहिँ कसरी भयो, यो ब्लक डिमान्ड कमिटी किन बनियो भन्नुहुन्छ भने अब यसको पनि एउटा धेरै कारणहरू छ। भौगोलिक हिसाबले यो त अचम्मै ठुलो छ हेर्नुहोस्। अन्त अब यसमा सरकारी उद्योगको हिसाबमा हो भने लाटपञ्चर सिन्कोना प्लान्टेसन कुइलेन बगान अर्थात् सिटोङ कुइलेन बगान, यो दुईटा उद्योग सरकारी उद्योगहरू छ। त्यसमा वरिपरि खासमल बस्तीहरू प्रशस्त छन् अनि फरेस्ट भिलेजहरू वनबस्तीहरू पनि प्रशस्त छन्। अनि 10 माइलको रेल गेटदेखि उतादेखिसम्म त्यो चाहिँ सुरु भएर तपाईँको माथि एक ब्लक कोइला खानी बागौडाको छेउ त्यहाँसम्म फैलिएर गएको छ। सिटोङ 1, 2, 3 को ठुलो भौगोलिक क्षेत्र ओगटेको यो ब्लक हो र यहाँको जुनै पनि कामहरू खरसाङ ब्लकले गर्ने गर्छ। तर खरसाङ ब्लक चाहिँ हाम्रो लागि सबको लागि सधैँ सजिलै पुग्न सकिने जग्गा होइन र बुढाबुढी, बिमारी, मसिना नानीहरूको कामहरू लिएर पनि सानो काम लिएर ब्लक जानुपर्छ। जुन ब्लकमा मुस्किलले पुगिन्छ त्यो दिन ब्लक अफिस बन्द हुन्छ या त कसलाई भेटिँदैन, त्यो दिनभरि कुरेर फेरि फर्किनुपर्छ। यस्तो कतिवटा कागजपत्रहरूको काम र दुनियाँभरको अरू पनि मिसलेनियस कामहरूको लागि हामीलाई अडचनहरू आइरहेको दीर्घ दिनदेखि नै समस्या भोगेको छौँ हामीले। त्यस कारणले गर्दाखेरि होइन, यो सरकारको अहिले एकदमै डेक्सरस एडमिनिस्ट्रेसनको अधीनमा यो एउटा मौका छ हामीले सरकारलाई गुहार गर्ने, बिन्ती गरी माग्ने कि हाम्रो सेपरेट ब्लक होस् भन्ने। त्यसैले नै 2013 देखि नै हामी सबै मिली मोतो गरी यो कमिटी गठन गरेको हौँ। हजुर।
उसरी नै कमिटिका सचिव कञ्चन थापाले पनि सिटोङ 3 ग्राम पञ्चायतलाई भाग गरेर दुईवटा ग्राम पञ्चायत बनाइनु पर्ने माग राखेका छन्।
सिटोङ ग्राम पञ्चायत 1, 2, 3 मा सबैभन्दा ठुलो चाहिँ सिटोङ 3 भएकोले गर्दा अनि सिटोङ 3मा चाहिँ हाम्रो सालगोडाको छेउ सेभोक 10 माइलदेखिको यो भएको मान्छेहरू सबै रेजिस्टर मर्दाखेरि रेजिस्टर गर्दाखेरि पनि, जन्मदाताको इन्ट्री गर्दाखेरि पनि गाडीको सुविधा छैन, जान आउन एकदमै असुविधा छ, ठुलो छ। त्यसले गर्दाखेरि चाहिँ सिटोङ 3लाई चाहिँ हामीले भविष्यमा सरकारसँग यो राखेको छौँ। यसलाई चाहिँ दुईटा एउटा दुई भाग गरेर नयाँ एउटा जीपी गठन गरिदिने विषयमा हामीले कागजपत्रहरू चलाउँदै आइरहेको छौँ। र अनि यसको विषयमा हामीले सरसल्लाह गर्दैछौँ। हामी आवश्यक परेको खण्डमा अथवा 2-4 दिनमा हामी खरसाङतिर पनि नयाँ ब्लकको लागि, नयाँ जीपीको लागि हामी र्यालीहरू गर्ने कोसिस पनि गरिरहेको छौँ।
अर्थनैतिक रूपले पनि हेर्दा 10 माइल कालीझोडा सेवकका मान्छेहरूलाई ग्राम पञ्चायत अफिस पुग्न लागि धेरै कठिनाइ भइरहेको छ। गरिब गुरुबा साधारण जनताहरू त्यस अफिसमा जान पनि सकेका छैन। कारण जस्तै अब ठेकेदारीहरूले ट्रेड लाइसेन्स पाउन लागि अनि बर्थ सर्टिफिकेटहरू पाउन लागि, यस्तो कतिपय रेसिडेन्सियल पेपरहरू पाउन लागि, सर्टिफिकेटहरू पाउन लागि एकदमै चर्को भइरहेको छ। र यो कारणले हामी सरकार समक्ष यो 2013 देखिको यो माग उठाएर ल्याइरहेका छौँ कि यो एउटा बृहत ग्राम पञ्चायत क्षेत्र भएको कारणले गर्दाखेरि यो ग्राम पञ्चायत सिटोङ 3 ग्राम पञ्चायतलाई 3 भागमा बाइफर्केट गरेर कालीझोडालाई सेन्ट्रलाइज गरी सेबोक, 10 माइल, कालीझोडा, कर्मठ अनि तपाईँको अप्पर कान्दुङ, लोवर कान्दुङलाई अलग्गै लिएर एउटा कालीझोडालाई ग्राम पञ्चायत बनाउनुपर्छ भन्ने हाम्रो दीर्घ दिनदेखिको माग छ। साथसाथै कालीझोडाको मात्र नभएर लाटपञ्चरको क्षेत्रमा पनि त्यहाँ पनि ठुलो एउटा क्षेत्रफल भएको कारणले गर्दाखेरि सिटोङ 3 ग्राम पञ्चायतबाट बाइफर्केट गरेर लाटपञ्चरलाई पनि अलग्गै एउटा ग्राम पञ्चायत घोषणा गर्नुपर्छ भन्ने हाम्रो यो कमिटीको दीर्घ दिनदेखिको माग छ।